सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
दर्शकबिन नमस्ते, जनालय विशेषमा यहाँहरूलाई स्वागत छ। म उपस्थित छु लक्ष्मण र आज हामी छौँ बौद्धमा छौँ। त्यो सँगसँगै हामी विभिन्न परिवेशसँग तपाईँहरूसँग समक्ष उपस्थित हुने गर्दछौँ भने आज एउटा परिवेश, त्यस्तै परिवेश तपाईँहरू समक्ष लिएर आएका छौँ। त्यो सँगसँगै हामीले अहिले समाज परिवर्तनको लागि विभिन्न ठाउँमा आवाज उठाउने विभिन्न सामाजिक अभियन्ता व्यक्तित्वहरूको व्यक्त विशेष आवाज समावेश गर्ने गर्दछौँ भने समाजसेवाका लागि जो पिछडिएका सम्पूर्ण जो व्यक्तिहरू हुनुहुन्छ, जो न्याय नपाएर भौतारिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूको आवाज एकदम धेरै उठाएर हामी लागिरहेका छौँ। तपाईँहरूले जनालय विशेषका फलोअप रिपोर्टहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै क्रममा आज हामी जनालय विशेषमा यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ जसले समाज परिवर्तन आफूले केही गरौँ र कसैको लागि केही भलो हुन्छ भने हामीले केही गर्न सक्छौँ भनेर एकदम महान धारणा राखेर 10 वर्षदेखि काम गर्दै आउनुभएका, समाजसेवामा निरन्तर खट्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ कृष्णराज गुरुङ, खिचिदेम्बा गाउँपालिका ओखलढुङ्गाका व्यक्ति हुनुहुन्छ, तर काठमाडौँ बसेर निरन्तर समाजसेवामा आबद्ध हुनुहुन्छ। तपाईँले यो जानकारी बनाउन चाहन्छु। कृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ? अनि 10 वर्ष पिरियडमा जो समाजसेवाका के के परिवर्तनहरू हुँदैछन्, के के प्रगतिहरू हुँदैछन् तपाईँको?
हामीले केही परिवर्तन गरेका छौँ। अब गर्ने क्रममा, परिवर्तन गर्ने, सेवा गर्ने क्रममा हामीले केही अब अनाथ बालबालिकाहरू जसलाई हामीले चाहिँ आज कोही बच्चाहरू चाहिँ 12 क्लास साइन्स फ्याकल्टीबाट 12 क्लास पास गरिसके र यही वर्ष मात्रै 6 जना बच्चाहरूले एसएलसी एसई दिइसकेको छ। कति बच्चाहरू चाहिँ गेमबाट ब्ल्याक बेल्ट भइसकेको छ। त्यस हुनाले एउटा असहाय, एउटा अनाथ, सहाराबिन बालबालिकाहरूले कोही कहीँ केही सङ्ख्यामा चाहिँ यदि बच्चाले एउटा ठाउँ पाउनु यो चाहिँ राम्रो उपलब्धि भएको मैले ठान्दछु।
यहाँहरूले जुन एउटा संस्था पनि खोल्नु भएको छ र संस्था मार्फत नै काम गर्दा सहज हुन्छ भनेर तपाईँले समाजसेवाको एउटा मनलाई चाहिँ संस्थामा बदल्नु भएको छ। तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। अनि तपाईँको संस्थाको नाम चाहिँ के, अनि कति बेलादेखि तपाईँले यो संस्थाको आरम्भ गर्नुभएको थियो र अहिले यो स्थितिसम्म आइपुग्नु भएको छ?
हामी चाहिँ हाम्रो संस्था यसरी असहाय बालबालिकाहरू, अनाथ बालबालिकालाई सेवा गर्ने एउटा उद्देश्य राखेर 2064 सालमा चाहिँ हामीले संस्था दर्ता गऱ्यौँ र त्यो संस्था दर्ता गरिसकेपछि दर्ता गरेको संस्थाको नाम चाहिँ नयाँ नेपाल समाज केन्द्र रह्यो र त्यही संस्था मार्फत हामीले चाहिँ ती बालबालिकाको सेवा गरेका छौँ।
अनि तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले 2064मा दर्ता गरेर 65देखि नै सुरुवाती गर्नुभएको थियो। अहिले करिब करिब झन्डै 10 वर्ष नै भयो होइन? अनि त्यो सँगै तपाईँले जो समाज परिवर्तन, जो समाजको लागि केही गर्नुपर्छ, हामी जस्तै हुन् ती मानवहरू पनि जसले आफ्नो एउटा के गरौँ भनेर पनि गर्न नसकिरहेका अनाथ, अपाङ्ग, असहाय विभिन्न किसिमका व्यक्तित्वहरूको, बालबालिकाहरूको उद्धारमा लाग्नुभयो। अनि यहाँले चाहिँ अहिले 10 वर्ष अनुभवमा समाजसेवालाई चाहिँ कसरी यसलाई चाहिँ आफ्नो संस्थासँग र आफ्नो व्यक्तिगत जीवनसँग दाँच्नुहुन्छ?
यो अत्यन्तै समाजसेवा भने चाहिँ अत्यन्तै कठिन, एउटा च्यालेन्जिङ एउटा सेवा रहेछ। यो चाहिँ हामी आज स्ट्रगल गरेर संस्था र म अब एउटा संस्थाको संस्थापक अध्यक्ष भएको हैसियतले म र मेरो टिम संस्था लाग्दा पनि अब धेरैभन्दा धेरै हाम्रो धेरैभन्दा धेरै अनाथ असहाय बालबालिकाहरूको सेवा गर्ने उद्देश्यका साथ स्थापना भएको संस्था यो भित्र धेरै च्यालेन्जिङ रहेछ। अब एउटा कुनै ट्र्याक आउट भइसकेको बच्चा, आमा बुबाबाट अवहेलित भइसकेको बच्चा, काहीँ न काहीँ सहारा गुमाएको बच्चालाई एउटा फेरि ट्र्याकमा ल्याएर एउटा कुशल नागरिक बनाउनको निम्ति, एउटा असल व्यक्तित्व बनाउनको निम्ति अत्यन्तै गाह्रो, कठिन हुन्छ। तथापि पनि फेरि हाम्रो सेवा भनेको के त भने त्यही अप्ठ्यारो परेका, त्यस्तै समस्यामा परेका बालबालिकाहरूलाई एउटा असल कुशल नागरिक बनाउने हो। त्यसो हुनाले आज हामीले केही बच्चाहरूलाई काहीँ ट्र्याकमा, काहीँ सडकमा भएको, काहीँ आमा बुबाबाट टाढा रहेको, आमा बुबा भएर पनि पीडामा भएको त्यस्तो बच्चाहरूलाई हामीले सेवा गर्ने मौका पाछौँ। त्यसले चाहिँ अब हामीलाई गौरव नि ठानेको छ, तर पनि च्यालेन्जिङ चाहिँ छ।
जस्तो कि यहाँले भन्नुभयो नयाँ नेपाल समाज केन्द्र भन्नुभयो, जुन यो संस्था बानेश्वरमा, नयाँ बानेश्वरमा आबद्ध छ, नयाँ बानेश्वरमा अवस्थित छ भन्नुभयो। अनि जस्तो कि तपाईँहरूले यो संस्था आरम्भ गरे लगत्तै तपाईँहरूले कस्तो किसिमका जुन कुन भेगलाई, कुन क्षेत्रलाई, कुन एरियालाई कस्तो किसिमका बालबालिकालाई राख्ने गर्नुभएको छ तपाईँ?
हामीले चाहिँ विशेष चाहिँ कर्णाली क्षेत्र, कर्णाली प्रदेश, यो चाहिँ राज्यले कुनै पनि कालखण्डमा एउटा पिछडिएको क्षेत्र भनेर घोषणा गरेको एउटा क्षेत्र, त्यहाँ चाहिँ शिक्षा स्वास्थ्यका कुराहरूलाई अत्यन्तै त्यो पहुँच नपुगेको ठाउँ, त्यतातिरको बच्चाहरू, त्यहाँको अनाथ बच्चाहरू त्यत्रो एउटा अहिले पनि अब कर्णालीमा कतिमा गाडी पुगेको छैन, त्यस्तो ठाउँको बच्चाहरूलाई त्यहाँ चाहिँ त्यत्तिको विकट ठाउँ, ती विकट ठाउँमा पनि आमा बुबा गुमाएका, आमा बुबाहरूबाट हेलित अपहेलित भएका, खाना लाउन नपुगेको अत्यन्तै समस्यामा परेको बच्चाहरूलाई सेवा गरौँ भन्ने हाम्रो लक्ष्य हो, उद्देश्य हो। तथापि पनि अब त्यस्तो बच्चा फेरि त्यही कर्णालीमा मात्रै छैन, फेरि देशको पूर्व मेचीदेखि पश्चिम महाकाली कुना कन्तरा गाउँ बस्तीहरूमा फेरि त्यस्तो बच्चाहरू छन्। एउटा चाइल्ड राइट्स, बाल अधिकार, अब उसले खान पाउने, लाउन पाउने, एउटा उमेर अनुसार पढ्न पाउने, त्यो चाहिँ फेरि त्यहाँबाट वञ्चित भएको विभिन्न ठाउँमा छ। त्यस्तो किसिमको बच्चाहरूलाई चाहिँ हामीले संरक्षण गरेका छौँ।
जस्तो कि यहाँले भन्नुभयो जो आमा बुवा नै नभएको सकभर, यदि आमाबाट पनि बिचल्ली भएको, बाउ भएको, बाबाबाट पनि बिचल्ली भएर आमा नै नभएको, त्यस्तो किसिमको कुरा जोड्नुभयो। अनि त्यो सँगसँगै अहिले तपाईँको संस्थामा कतिजना जस्तो छन् र कस्तो किसिमको राख्नु भएको छ त्यहाँ चाहिँ
अहिले हामीसँग आजको मितिसम्म हामीसँग अब संस्थाभित्र 60 जना बच्चाहरू छन्।
छोराछोरी?
त्यसमा बेसी सङ्ख्यामा चाहिँ छोरा छ, 13-14 जना बालबालिकाहरू चाहिँ केटी बच्चा बालिकाहरू छन्। तिनीहरूमा अब 60 जना बच्चाहरूमध्ये पनि अब सबै एउटै क्याटेगोरीको छैन। केही बच्चाहरू आमा बुबा नभएकै भयो, केही बच्चाहरू आमा नभएको भयो, केही बच्चा बुबा नभएको भए, केही बच्चा चाहिँ आमा बुबा छ तर अत्यन्तै विपन्न परिवार, अब खाना लाउन बेवारिसी खालको बच्चाहरूको हामी चाहिँ उद्धार गरेका छौँ।
तत्कालीन तपाईँ संस्थापक अध्यक्ष पनि जो 10 वर्ष पिरियडमा तपाईँ नै हुनुहुन्छ, अनि तपाईँको टिमसँगै कार्यरत तपाईँको टिम थियो होला त्यति बेला र अहिलेको त पक्कै पनि फरक छ होला होइन? अनि तपाईँको जो टिम क्रिएट गर्नुभएको छ, तपाईँ जति बेला स्थापना कालदेखि नै तपाईँले जुन यो टिम चाहिँ क्रिएट गर्नुभएको छ, यसमा तपाईँ जस्तै जो निरन्तर खटेर लाग्ने व्यक्तिहरू हुनुहुन्छ कि या त कस्तो किसिमको त्यो टिम चाहिँ बनाउनु भएको छ?
अब स्टार्टिङमा चाहिँ हाम्रो साथीहरू सबै समाजसेवाप्रति झुकाव रहेकै व्यक्तित्वहरू हुनुहुन्छ भन्ने अब हाम्रो नि एउटा सोचाइ सोचका साथ हामी लाग्यौँ। कति अब हाम्रो एउटा टिम हुन्छ, टिममा 7 जना मेम्बरहरूमध्ये सबै 7 जना त्यत्रो सबै एक्टिभ त हुँदैन। जो एक्टिभ रहे उहाँहरू अहिलेसम्म पनि म एउटा मेरै उसमा म अध्यक्ष, उहाँहरू सदस्यहरू हुनुहुन्छ। कोही साथीहरू जो अनएक्टिभ हुनुहुन्छ उहाँहरू आफै अब हाम्रो कार्य समिति अब हाम्रो चाहिँ दुई वर्षको साधारण सभाबाट हामी फेरि कार्य समितिहरू पुनर्गठन गर्दै जाँदा केही साथीहरू चाहिँ बाहिरिएका छन्, कोही अब नयाँ साथीहरू आउनुभएको छ जोस लिएर, जाँगर लिएर। त्यसमा अहिलेको जुन अहिले हाम्रो यो 10 वर्षको पिरियडमा जुन साथीहरू हुनुहुन्छ त्यो साथीहरू हाम्रो संस्थाको उद्देश्य र हामीले गर्नुपर्ने समाजसेवाप्रति झुकाव रहेकै साथीहरू हुनुहुन्छ।
अब जस्तो कि तपाईँ एउटा हिसाबले आफ्नो घर छ, परिवार छ, तपाईँको पनि बालबच्चा छ होइन? अनि त्यो सँगै तपाईँ निरन्तर यो 10 वर्ष पिरियडमा तपाईँ समाजसेवाप्रति निरन्तर पनि खटिरहनु भएको छ होइन? अनि यो सँगसँगै आफ्नो पारिवारिक जुन समस्याहरू, पारिवारिक आवश्यकताहरू पूर्तिमा पनि त्यति खट्नु भएको छ होइन? समाजसेवा यो 10 वर्षभित्रको यो अनुभवमा चाहिँ समाजसेवा तपाईँले के कस्तो लाग्यो? समाजसेवा के रहेछ? समाजसेवा के बुझ्नुभयो?
समाजसेवा चाहिँ एउटा कसैको अप्ठ्यारोमा परेका, गाह्रो साह्रो अत्यन्तै विपदमा परेका व्यक्ति अब कुनै त्यस्तो किसिमको बालबालिकाहरू, कुनै पीडामा भएका मानिसहरूको सेवा भन्ने कुरा बुझेँ। र हामीले चाहिँ अब आफ्नो घर परिवारलाई पनि मैले आजको मितिसम्म चाहिँ 10 वर्षको जुन पिरियडमा चाहिँ मैले आफ्नो घर परिवारभन्दा पनि मैले गरेको एउटा संस्था जसले सेवा अनाथ असहाय बालबालिकाको सेवा गर्छ, त्यसमा बेसी आफूले निरन्तरता दिएँ। र आजको यो 10 वर्षको पिरियडसम्म जुन मलाई सपोर्ट गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले मलाई विभिन्न खालका सल्लाह सुझाव सहयोग गर्नुभएको छ। अब उहाँहरूको प्रेरणा, उहाँहरूको सल्लाह सुझावले आज म निरन्तर 10 वर्षसम्म नि त्यही नयाँ बानेश्वरको त्यही सङ्गम चोकमा जुन ठाउँमा पहिला स्टार्टिङदेखि त्यही ठाउँमा चाहिँ मैले आजसम्म त्यही संस्थालाई चाहिँ बचाइरहेको छु, टिकाइरहेको छु। जसले गर्दा चाहिँ मलाई के लागेको छ भने मैले राम्रै काम गरेको छु जस्तो लाग्यो, किनभने सन्तुष्ट छु।
अब जस्तो कि तपाईँले भन्नुभयो एउटा हिसाबले अहिले 50-60 जना बालबालिकालाई राखेर बस्नु भएको छ, तपाईँको आय स्रोत अनि यो त अब त्यत्रो बच्चालाई त पाल्न त एकदम धौ छ होला होइन? मान्छे ससाना अहिले आश्रमहरू खोलेको हुन्छ त उनीहरूलाई कति कठिन हुन्छ भने तपाईँको त त्यति धेरै छ। तपाईँ संस्थाको एउटा जिम्मेवारी व्यक्ति पनि, तपाईँ जो स्थापना कालदेखि नै अहिलेसम्म हुनुहुन्छ, तपाईँले कसरी माध्यम चाहिँ कसरी जुटाइरहनु भएको छ?
अब हामी चाहिँ विशेष चाहिँ मेरो संस्था नयाँ नेपाल समाज केन्द्र रहेको ठाउँ जस चाहिँ एकदम एउटा घना बस्तीको माझमा छ र हामी चाहिँ त्यो संस्थालाई बचाउनको लागि, त्यो संस्थालाई टिकाउनको लागि तपाईँको चाहिँ डोर टु डोर प्रोग्रामहरू गर्ने। त्यो बानेश्वरमा चाहिँ धेरै स्कुल कलेजहरू छन्, त्यो स्कुल कलेजहरूमा जाने, विभिन्न कार्यक्रमहरू गर्ने, डोर टु डोर प्रोग्रामहरू गर्ने, संस्थालाई आवश्यकता सामग्रीहरू चाहिँ माग्ने, सहयोग लिने, अनि विभिन्न सङ्घ संस्थाहरूमा जाने, क्लबहरूमा जाने, टोलको लोकल क्लबहरूसँग जाने, त्यस्तै त्यस्तै सहकार्य गर्दै अब अहिले चाहिँ हामीसँग एडिएम च्यारिटी ट्रस्ट नेपाल भन्ने चाहिँ उहाँले हाम्रो घर भाडा तिर्दिनु भएको छ। हामीलाई चाहिँ महिनाको 30 बोरा चामल लाग्छ, हामीसँग 20 बोरा चान्चुन निरन्तर रूपमा चामल आइरहने ठाउँहरू बनाएको छौँ।
आइरहन्छ।
तरकारीहरू त्यसरी एउटा एडिएम च्यारिटीले सहयोग गर्छ। अनि अहिले चाहिँ प्रोटिन यो मासुहरूको चाहिँ एउटा सानो सँगसँगै नेपाल भन्ने संस्थाले गर्छ। विभिन्न स्कुल कलेजहरूले हामीलाई विभिन्न सहयोग गर्छ। लायन्स क्लबहरूले लत्ता कपडाहरू दिन्छ। सत्य साई केन्द्र भन्नेले हामीलाई चाहिँ कपडाहरू बच्चालाई रासन पानीमा सहयोग गर्छ। यस्तै यस्तै विभिन्न माध्यमहरूबाट हामी निरन्तर खटिरहने, बिहानदेखि बेलुकासम्म door to door, college, school, सङ्घ संस्थामा गइरहने, धाइरहने, त्यही कारणले पनि संस्था अहिलेसम्म।
जस्तो कि पछिल्लो समयमा आएर अहिले जुन तपाईँले भन्नुभयो यो धेरै किसिमको समस्याहरू छन्, जो अपाङ्गहरूको पनि सङ्ख्या बढ्दो जस्तो देखिन्छ, अनाथहरूको पनि सङ्ख्या बढ्दो जस्तो देखिन्छ। किनभने तपाईँ जस्तो व्यक्तिले एउटा संस्था स्थापना गर्नुभयो, सबै व्यक्तिहरूलाई त्यस्ता व्यक्तिहरूलाई संस्थामा राखेर पनि सम्भव नहोला। तपाईँले अघि कर्णालीको कुरा निकाल्नुभयो, त्यस्तै कर्णालीका जस्तै बालबालिका त नेपालको कैयौँ ठाउँमा पनि छन् होइन? अब हामीले जोड्न खोजेको कुरो कहाँनिर भने यति धेरै समस्या हुन्छ तपाईँले अहिले जस्तो गैर सरकारी सङ्घ संस्थासँग तपाईँले हारगुहार गरिरहनु परेको छ होइन? यसमा चाहिँ तपाईँ जस्तो कि सरकारले या त सम्बन्धित निकायले यसको लागि के पहल गर्नुपर्छ जस्तो लाग्छ? जस्तो ती बालबालिकाहरूलाई एउटा कुनै संस्थाले मात्रै नहेरेर सरकारले नै ध्यान दिएको भए ठिक हुन्थ्यो जस्तो, तपाईँले यसमा चाहिँ के छ तपाईँ राय?
अब सरकारले अब हामी त टोटल अब समग्र देशको समस्या चाहिँ सरकारले नै सल्भ गरिदिँदा राम्रो हो। जस्तो बालबालिकादेखि अब वृद्ध सबै किसिमको समस्याहरू। तर अब हामी जसले केही गरौँ, अब कुन क्षेत्रमा चाहिँ नेपालको चाहिँ बालबालिका क्षेत्रमा कस्तो समस्या छ, वृद्धको कुरामा कस्तो समस्या छ भन्ने सोचले लाग्दा चाहिँ अब हामी चाहिँ बालबालिकाको क्षेत्रमा लाग्यौँ। बालबालिकासँग हामीले चाहिँ अनाथ असहाय बालबालिकाको क्षेत्रमा काम गर्ने भनेर लाग्यौँ। तर यहाँ जति हामी चाहिँ गहिरिँदै गयो त्यतिकै धेरै विकराल समस्याहरू जस्तो अटिजमहरूको छुट्टै, त्यो अटिजमलाई राख र अनाथलाई एकै ठाउँ राख्दाखेरि त्यसको नमिल्ने, अपाङ्ग राख्दाखेरि अपाङ्ग र अनाथ बच्चाको नमिल्ने, विभिन्न खालको चाहिँ बच्चाहरूको विभिन्न मनस्थिति, जस्तो अटिजमको छुट्टै, अपाङ्गको छुट्टै, कोही अब बहिरा बच्चाहरू हुन्छ तिनीहरूको छुट्टै, मुखै बोल्नु नसक्ने बच्चाहरूको छुट्टै, त्यो सबै हामीले चाहिँ अलि गहिरेर हेर्दा यस्तो यस्तो बच्चाहरूको छुट्टै छुट्टै खालको नेपाल सरकारले चाहिँ छुट्टै छुट्टै खालको अनाथको लागि छुट्टै, असहाय बालबालिकाको लागि छुट्टै, अनाथ असहायको लागि एउटा, अपाङ्गको लागि छुट्टै, त्यो बालबालिका चाहिँ त्यहाँ, अब आँखा नदेखिने अन्धा बालबालिकाको छुट्टै एउटा ठाउँ, अब बहिरा के अरे कानै नसुन्नेको लागि एउटा, त्यो सबै किसिमको व्यवस्था गऱ्यो भने त अब एकदमै बेटर हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। र अब हामीले जुन किसिमकोले गरेका छौँ, एउटा मान्छे निरन्तर 10 वर्षसम्म खट्छ लाग्छ, त्यो अनाथ असहाय बालबालिकाको सेवा गर्छ भने राज्यले पनि त्यो राज्यले चाहिँ यति धेरै खटेर यति धेरै बच्चाको सेवा गरेको छ, संरक्षण गरेको छ, उनीहरूलाई लेखाइ पढाइ गरेको छ, घाँस बाँस कपास सुनिश्चित गरेको छ, सबै कुरा गरेको छ भने चाहिँ राज्यले त्यसमा केही न केही चाहिँ चासो दिएर कुनै एउटा भाग, कुनै एउटा पार्ट हेरिदियो भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, तपाईँहरूले आज हामीसँग जो ल्याएका छौँ नयाँ नेपाल समाज केन्द्रका संस्थापक अध्यक्ष कृष्णराज गुरुङ हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अहिलेको जुन वास्तविक उहाँको परिवेश, जो समाजसेवाका लागि विभिन्न निकाय र आफ्नो रात दिन नभनेर खटिरहेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दा गर्दा आज हामीसँग कृष्णराज गुरुङ हुनुहुन्छ, उहाँसँग हामी कुरा गरिरहेका छौँ। अनि त्यो सँगसँगै हामी पनि अलिकति जानकारी बनाउन चाहन्छौँ, जस्तो कि समाजसेवामा कुनै एउटा व्यक्तिले या त कुनै एउटा 4-5 जनाको समूहले र समाजसेवीहरू मिलेर कुनै संस्था खोलिन्छ, संस्था दर्ता गरिन्छ र कुनै अनाथालय, अनाथ आश्रम, बाल आश्रम कुनै पनि खोले पनि राष्ट्रले पुर्याउने जिम्मेवारी के हो? राष्ट्रले कतै पनि गरेको देखिँदैन। कति सधैँ गैर सरकारी सङ्घ संस्थाको मुख ताकेर बस्ने, कति सधैँ स्पोन्सर मात्रै खोजेर बस्ने। राष्ट्रले कमसेकम एउटा जिम्मेवारी मात्रै पुरा गर्दै पनि कति धेरै राम्रो हुन्थ्यो, हामी यो पनि भन्न चाहन्छौँ। त्यो सँगसँगै हामी यो पनि भन्न चाहन्छौँ कि यस्ता अनाथ बालबालिकाहरू कति धेरै छन्। सिङ्गो कर्णालीले मात्र जोडेको कुरा होइन यो, सिङ्गो नेपालमा अनाथ अपाङ्ग र यस्ता बालबालिकाको सङ्ख्या एकदम बढ्दो छ। किनभने यो बढ्नुको सङ्ख्या, यो कमजोरी जसको यो कुनै गाउँको समस्या होइन, कुनै जिल्लाको समस्या होइन, यो पुरा राष्ट्रको समस्या हो भने राज्यलाई ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यो सँगसँगै जस्तो कि यस्ता जो सङ्घ संस्था खोलेका छन् यी व्यक्तिहरूलाई त राज्यले हौसला दिनुपर्नेमा राज्यले कुनै ध्यान आकर्षण गरेको देखिँदैन। त्यसकारण राष्ट्रले राष्ट्रिय स्तरबाटै एकदम ध्यान आकर्षण पुर्याउन जरुरी छ। हामी कृष्ण सर अन्तिममा छौँ। तपाईँ अबको प्लानमा कस्तो प्लानमा हुनुहुन्छ कि जस्तो कि राज्यप्रतिको तपाईँ जस्तो कि अब त तपाईँले बुझिसक्नुभयो नि राज्यमा पनि मैले यस्तो किसिमले ध्यान आकर्षण बनाउन सक्छु भन्ने किसिमको तपाईँ कन्सेप्ट त गयो नि, अब के गर्नु पर्ला जस्तो लाग्छ तपाईँले? जस्तो कि नेपालमा यस्ता समस्याहरू आउन नदिन र यस्ता काम गरिरहेका व्यक्तिहरूको समस्या के हो खास चाहिँ? जस्तो समाजसेवा गर्न यति सजिलो छैन नि त होइन, कति गाह्रो छ, कति कठिन छ होइन, यसमा तपाईँ के भन्नुहुन्छ अन्तिममा चाहिँ?
अन्तिममा अब हामी चाहिँ मैले काठमाडौँकै बानेश्वरमा अब 10 वर्षदेखि त्यो संस्था सञ्चालन गरिरहेको हुनाले अहिले चाहिँ हामीले धेरै ठाउँ 10 वर्षको मेरो नि आफ्नो लामै अनुभवले चाहिँ अब आज राज्यले सबै सङ्घ संस्थालाई राज्यले सबै बजेटिङदेखि लिएर त्यो गर्नु त असम्भव होला, तर कुरा के हो भने हामी जस्तो अनाथालय सञ्चालन गर्ने, असहाय केन्द्र सञ्चालन गर्ने व्यक्ति जो चाहिँ आज भाडामा बस्नु परेको छ, आज चाहिँ काहीँ न एकदम अप्ठ्यारो अवस्थामा संरचनाहरू मजबुत संरचना नभइकन पनि बस्नु परेको छ। राज्यसँग कुनै त्यस्तो किसिमको जग्गाहरू प्रति जग्गाहरू छ, त्यस्तो जग्गा छ भने हामीहरू अनाथालयलाई चाहिँ एउटा केही सर्टेन कुनै वर्षको कति वर्षको लागि चाहिँ एउटा दिने र त्यसमा चाहिँ अब संस्थाले चाहिँ अत्यन्तै गहिरिएर विभिन्न ठाउँमा चाहिँ आफ्नो सहयोग मागेर संस्था भवन बनाउँछ। त्यसले आज मैले 60 जना बच्चाको सेवा गरेको छु। मलाई चाहिँ सरकारले कुनै जग्गा सग्गा उपलब्ध गराउनु भने म चाहिँ धेरै ठुलो भवन निर्माण गर्ने र त्यो चाहिँ 60 होइन सयौँ बच्चाहरू, हजारौँ बच्चाहरूको चाहिँ सेवा गर्ने, त्यसले त्यस्तो किसिमको चाहिँ बनाउने र एउटा आफ्नै स्कुल खोल्ने। त्यो एउटा 600-700 बच्चा भयो भने त आफ्नै स्कुल खोलिन्छ। के भने हाम्रो प्लान चाहिँ के भने सरकारले हामीलाई पनि केही सपोर्ट गर्यो भने हामीले चाहिँ हाम्रो हौसला, हाम्रो जोस जाँगर चाहिँ एउटा उच्चतम बिन्दुमा पुग्छ र हामी चाहिँ धेरैभन्दा धेरै यस्तो असहाय बालबालिका, अनाथ बालबालिका, अपाङ्ग बालबालिका छुट्टै ठाउँमा, हजुर कुनै अटिजमहरूको लागि छुट्टै व्यवस्था गरेर चाहिँ काम गर्न सक्छौँ। त्यसो हुनाले राज्यले पनि हामीलाई केही न केही कुनै पार्टमा, जस्तो एजुकेसन चाहिँ एउटा अनाथालयले सम्पूर्ण काम गरेको छ, एउटा एजुकेसनमा एक पार्ट हेरिदिने, अब अथवा एजुकेसन सक्दैन फुड आइटम, फुडको खानाको उ हेरिदिने, अथवा त्यो खाना नि सकिन, एजुकेसन सकिन, घर जग्गा दिने, ल घर बनाऊ भन्ने त्यस्तो किसिमको कुरा भयो भने चाहिँ एउटा जिम्मेवारी भयो भने अनि त्यो काम गर्ने संस्थापकहरूलाई, त्यहाँको सदस्यहरूलाई पनि जोस आउँछ, जाँगर आउँछ र धेरैभन्दा धेरै त्यस्तो किसिमको एउटा राम्रो काम धेरैभन्दा धेरै पीडितहरूको उद्धार गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
एउटा जिम्मेवार चाहिँ एउटा ओखलढुङ्गाबाट तपाईँ काठमाडौँ पसेर तपाईँले जुन काम गर्नुभएको छ, यो कामप्रति जो प्रति थुप्रै व्यक्तिहरू पनि हुनुहुन्छ जो समाजसेवाको लागि भनेर अलिकति कस्तो भने तपाईँको जस्तो समाजसेवा देखिने समाजसेवा पार्ट चाहिँ, तर निस्वार्थ र स्वार्थपूर्ण एउटा समाजसेवा हुन्छ, त्यसमा तपाईँको भन्नु के छ? जस्तो थुप्रै व्यक्तिहरू त स्वार्थपूर्णै समाजसेवामा छन्, केही आउला र खाउँला, केही मेरो नाम आउला र गरौँला भन्ने किसिमको व्यक्ति हुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब स्वार्थ निस्वार्थ भन्दा पनि अब मेरो चाहिँ एकदम निस्वार्थ सेवा, म चाहिँ धेरैभन्दा धेरै अनाथ बालबालिकाहरूको सेवा गर्ने र यिनीहरूलाई चाहिँ एउटा यस्तो लेभलको मान्छे बनाउने जहाँबाट जुन अनाथालयमा जन्मेर, जुन अनाथालयमा हामीले जहाँबाट ल्यायौँ त्यहाँ आइसकेको बच्चा चाहिँ एउटा डक्टर बनोस्, इन्जिनियर बनोस्, एउटा राम्रो लेभलको एउटा मान्छे बनोस्, कुशल नागरिक बनोस्। त्यसो हुनाले चाहिँ हामी चाहिँ मेरो चाहिँ आजको 10 वर्षको यो लामो समयसम्म म आफू अहोरात्र म चाहिँ बिहानदेखि बेलुकासम्म खटिरहँदा म आफूलाई चाहिँ निस्वार्थ भावले मैले समाजसेवा गरेको छु भन्ने लाग्छ। त्यसो हुनाले आज सङ्घ संस्था, बालगृह विभिन्न सञ्चालन गर्ने साथीहरूले पनि यस्तै निस्वार्थ भावले सेवा गर्यो भने अत्यन्तै राम्रो हुन्छ। किनभने हामी सयजना चाहिँ एउटा समाजसेवामा अनाथालय कुनै यस्तो संस्था सञ्चालन गर्ने छ, एकजनाले चाहिँ स्वार्थरहित कुनै स्वार्थ राखेर केही काम गरिदियो भने चाहिँ हाम्रो नि अलि बेइज्जत हुनसक्छ। त्यस हुनाले सबैजना हामी यो क्षेत्रमा लागि समाजसेवाको लागि भनेर आफ्नो जीवनलाई नै त्याग गर्ने सोचका साथ लागेको साथीहरूले चाहिँ निस्वार्थ रूपमा अनाथ असहाय बालबालिका सेवा गरौँ, एकदम स्वार्थ नराखिकन एउटा निस्वार्थ ढङ्गले काम गरौँ र यो चाहिँ एक दिन हामी देशभरिबाट निस्वार्थ ढङ्गले काम गर्दा हामीलाई एउटा सबैले राम्रै काम गरेको छ भन्ने ठान्दछ भन्ने लाग्छ मलाई।
दर्शकवृन्द, आज हामी अन्तिम चरणमा छौँ। जुन समाजसेवाको बारेमा हामी कुरा गर्दै गर्दा अलिकति जो स्वार्थ र निस्वार्थ दुवै किसिमका समाजसेवीहरू हाम्रो समाजमा भेटिन्छन् पक्कै पनि, किनभने एउटा स्वार्थको पाटो हुन्छ भने एउटा निस्वार्थको पाटो हुन्छ। त्यस्तै गरेर मान्छेहरू धेरै जस्तो सामाजिक अभियन्ता, समाजसेवी जो समाजको बारेमा काम गर्छौँ भन्ने व्यक्तिहरू जहाँ स्वार्थ हुन्छ त्यहाँ चाहिँ पाइला टेकेको देखिन्छ। हामी यो सबैले देखेकै कुरा हो। त्यसकारण पक्कै पनि ध्यान यतिमा राख्नुपर्छ कि हामीले समाजको लागि काम गर्दैछौँ भने रात दिन खटेर लाग्ने जो कृष्ण राज गुरुङ सर जस्तो निरन्तर लागेर जो 10 वर्ष सङ्घर्षपछि पनि मान्छेले एउटा जो हुन्छ पब्लिसिटीको कुरा हुन्छ, जहाँ त्यो पब्लिसिटी मान्छे खोज्दै हिँड्छ। जब 10 वर्षसम्म स्वार्थपूर्ण व्यवहार गर्ने मान्छे पक्का पनि उसले पब्लिसिटी हेर्दै जान्छ, उसले आफ्नो प्रख्यात हेर्दै जान्छ, ऊ आफू चर्चित बन्न खोज्दै जान्छ।
तर समाजको लागि काम गर्ने कृष्णराज गुरुङ जस्ता व्यक्तिहरू यस्ता समाजमा कमै भेटिन्छन्, किनभने उहाँले एउटा प्रशंसनीय काम गर्नुभएको छ। हामी अन्तिम चरणमा छौँ। कृष्ण सर, अब तपाईँले एउटा जनालय विशेषको लागि आफ्ना समाजसेवाको क्रममा गरेका, भोगेका र अहिले गरिरहेका कामहरूको बारेमा तपाईँले बताउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद यहाँहरूको यो आज जुन मौका दिनुभयो मलाई पनि। आज मैले 10 वर्षको पिरियडमा कुनै यो यस्तो किसिमको इन्टरभ्यू कहीँ दिएको छैन। आज यहाँले मलाई यो मौका दिनुभयो, यहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।